सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली बोलक्कड छन्। आवश्यक पर्दा केही घण्टा निर्धक्क बोल्न सक्छन्, जुनसुकै विषयमा पनि स्पष्ट पार्ने ल्याकत राख्छन्। अझ झर्रो शैली, उखान टुक्का तथा प्रतीक र बिम्बको प्रयोगले उनको भाषणमा हास्य रस मिसिन्छ। ओली आफ्नो आफू नेतृत्वको सरकारको, पार्टीको वा समूहको तर्कपूर्ण रूपमा बचाउ गर्न सक्छन्। विपक्षी या आलोचकलाई व्यङ्ग्य र शब्द प्रहार गर्न पनि माहिर छन्। तर कतिपय विषय यस्ता हुन्छन् जसबारे प्रधानमन्त्रीकै हैसियतमा गरिने टिप्पणी अनावश्यक मात्र होइन, आपत्तिजनक पनि हुन्छ। बोल्दा अभिव्यक्त विचारको गहनता र प्रभावबारे सोच्नु पर्नेमा प्रधानमन्त्री ओली बेला बेलामा बहकिन्छन् र पदीय मर्यादा विपरीत अनावश्यक र असान्दर्भिक विषयमा पनि बोली फुत्काउँछन्। गम्भीर विषयमाथि अति हल्का र हल्का विषयमा अति गम्भीर टिप्पणी गर्छन्। पार्टी नेतृत्व र राष्ट्रकै नेतृत्व फरक हो भन्ने सामान्य हेक्का पनि नराखी बोल्छन्। नबोले पनि हुने विषयलाई अतिरञ्जित बनाउँछन्। यो फगत आरोप होइन। उनका पछिल्ला अभिव्यक्तिको अर्काइभ खोज्दै जाँदा यस्तै यस्तै भेटिन्छ।
अभिव्यक्ति नम्बर 1, कंग्रेसमाथि कटु कटाक्ष।
हाम्रो हजुरआमाको साथीहरू बसेर बुढी मान्छेहरू कुरा गरेको म कहिले कहिले सुन्थेँ सानो। अरू अलिक भर्खरकालाई भन्नुहुन्थ्यो, ए के बका तिमीहरू, तिमीहरूका उमेरमा त उड्या चरो हामी सुनाउँथ्यौँ। काङ्ग्रेस त्यस्तै घाममा बसेर उड्या चरा समाउने गफ गर्ने, उमेर सिद्धिएको जुर्क उठ्न सक्दैन तर उड्या चरा समातेको।
अभिव्यक्ति नम्बर 2, क्रिकेटर सन्दीप लामिछानेमाथिको सस्तो टिप्पणी।
नेपाली मौका पायो कि दुई चारवटा डल्ला फ्याँक्न पाएको थियो, सन्दीप चम्क्यो। चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि, गर्छ। चान्सै पाउँदैन के गर्नु, चान्सै नपाएपछि।
अभिव्यक्ति नम्बर 3, निषेधित क्षेत्र घोषणाको विरोधबारे जवाफी फायर।
हाम्रो मुख थुन्न पाइँदैन, हाम्रो मुख थुनेर तानाशाही लाद्न पाइँदैन। तानाशाही भयो यो, हाम्रो मुख थुनियो, तानाशाहहरूले मुख थुने हाम्रो, अनि असभ्य तहमा गएर कहाँनिर मुख थुनिएछ, अचम्म लाग्छ। जे पाए त्यही बोलेको छ, मुख थुनियो भन्ने, के भएर मुख थुनियो? बोल्न केही बाँकी छैन। मण्डलामा आउँदा घरैदेखि बोल्दै बोल्दै आउँछ, मण्डलाबाट सकेपछि फेरि घर पुग्दा बोलेका बोलै गर्छ, तैपनि मुख थुनियो भन्छ।
अभिव्यक्ति नम्बर 4, कंग्रेस नेता गगन थापामाथि प्रहार।
काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् के भन् ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् के भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेको, विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घुँडामा भम परोला, मैले गरेर हजुर, मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट, हजुर अर्कोपल्ट गर्छु माफ भनेको छ र।
अभिव्यक्ति नम्बर 5, विरोध प्रदर्शनमा गाडी तोडफोड भएको बारे।
निषेधित क्षेत्र लगाउन पाइन्छ? लगाउन पाइन्छ निषेधित क्षेत्र? लोकतन्त्रमा निषेधित क्षेत्र कहाँ हुन्छ? यो राखेको ठाउँमा गाडी चाहिँ किन तोडेका सभापतिज्यू भन्दा? होइन, त्यो त तोड्यो होला, अरूले तोड्यो होला, काङ्ग्रेस प्रजातान्त्रिक पार्टीले तोड्दैन, तोडेको छैन। हाम्रा जनसङ्गठन मातृ सङ्गठन कसैले तोड्दैन। उहाँको सपाट जवाफ हुन्छ।
अभिव्यक्ति नम्बर 6, एमाले माओवादी एकता महासागरहरूमा नदी मिसिए जस्तो।
मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी। अब एउटै पार्टी। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने, कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ खोज्छ? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ भनेर खोजेर हुँदैन त्यो।
अभिव्यक्ति नम्बर 7, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको उमेर विवादबारे टिप्पणी।
बिग 5 6 भन्ने चलन छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, यी कहिले कहिले जन्मेका हुन् भन्ने नै पो देशलाई थाहा नहुने। प्रधानमन्त्री कहिले जन्मेको देशले थाहा नपाउने, प्रधान न्यायाधीश कहिले जन्मेको। यो कुनै मल्ल युद्धको विषय हो, कुस्ती खेल्ने विषय हो यो? के भएको देश? प्रमाणपत्र भनेको त जे साँचो हो त्यसको प्रमाण दिइन्छ र प्रमाणपत्र हुन्छ। एउटा प्रमाणपत्र, अर्को प्रमाणपत्र, अर्को प्रमाणपत्र, के भनेको त्यो?
अभिव्यक्ति नम्बर 8, कंग्रेस नेता मिनेन्द्र रिजालमाथि संसदमै छेडखानी।
विद्वान भने विद्वानै हुन्छ, डाक्टर भने डाक्टरै हुन्छ। तिथि मिति समेत याद छ उहाँलाई, कहाँसम्म पुग्यो, कहाँ रेल ट्र्याक बिना हिँड्यो, कहाँ लिक बिना हिँड्यो, ड्राइभर को थियो, त्यो विद्वत्तालाई सलाम छ। अरू त्यसमा केही जवाफ थपिरहनु पर्ला जस्तो लाग्दैन। नेपालमा रेल आउँछ, आफ्नै रेल आउँछ, आफ्नै रेल कुद्छ।
अभिव्यक्ति नम्बर 9, पाठ गरेर वैकुण्ठ जान चुनावी घोषणापत्र बनाएको होइन।
त्यो चुनाव घोषणापत्र बिहान बिहान पाठ गरेर हामीले पारित तरौँला भने होइन, यो देश बनाउनका लागि घोषणा गरे हो। त्यो पाठ गर्ने विषय मात्रै होइन हाम्रो, हामी पारित तर्ने कुरा होइन, यो देश भरि नै बनाउने हो। यो देश यहीँ परलोकको कुरा गर्न खोज्या होइन, इहलोकको कुरा गर्न खोज्या।
हो, जुनसुकै सार्वजनिक कार्यक्रममा पनि प्रधानमन्त्री ओली हाँसी हाँसी विपक्षीको उछित्तो काट्छन्, आफ्नो प्रतिरक्षा गर्छन्। विपक्षी वा आलोचकले प्रधानमन्त्रीको यो शैलीलाई सत्ता उन्माद र अधिनायकवादको पूर्वाभ्यास समेत भन्न भ्याएका छन्। तर विपक्षमा रहँदा पनि यसरी नै कटाक्ष गरेको विगत रहेकाले प्रधानमन्त्रीको यो आफ्नै मौलिक शैली हो भन्दा उपयुक्त होला। यद्यपि पदीय मर्यादाका कारणले उनको शैली र अभिव्यक्तिमा टिप्पणी गर्ने ठाउँ भने हुँदै नभएको चाहिँ होइन। प्रधानमन्त्रीको यो शैलीले उनको आलोचनामा केही बल दिए पनि आलोचनाको सम्पूर्ण आधार भने अभिव्यक्ति मात्रै छैन र होइन पनि। प्रधानमन्त्रीका यस्ता अभिव्यक्तिप्रति विश्लेषक के भन्छन् त्यो प्रस्तुत गर्नेछौँ, तर ब्रेकपछि। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति विकास र समृद्धिका योजना, सरकारको बचाउ, विपक्षीको कटु आलोचनामा केन्द्रित भइरहेका छन्। रेल र पानी जहाजको सपनामा लिप्त भएर जनजीविकाका मुद्दामा ध्यान नदिएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्रीका प्राय अभिव्यक्तिले तरङ्ग ल्याउँछ पनि र केही विवादित पनि हुन्छन्। प्रधानमन्त्रीको अभिव्यक्ति शैलीको पक्ष र विपक्षमा मत बाँडिएका बेला हामीले विश्लेषक अथवा टिप्पणीकार कृष्ण मुरारी भण्डारीलाई यसबारे टिप्पणी गर्न आग्रह गरेका छौँ।
मलाई त राम्रो लाग्छ। किन राम्रो लाग्छ भने उखान टुक्का भने चाहिँ भाषाको ज्यान हो, हैन, धुकधुकी हो, हैन। त्यसले के गर्छ भने म चाहिँ आम सञ्चारको विद्यार्थी पनि भएको हुनाले आफूले भन्न खोजेका कुरा चाहिँ ट्वाक्कै जो मानिसलाई सम्बोधन गरिएको हो उसले बुझ्ने हुन्छ होइन। अनि प्रधानमन्त्री ओलीको भनाइ चाहिँ कस्तो छ भने उहाँ जे भन्न खोज्नुहुन्छ हाम्रो देशका अरू प्रधानमन्त्रीहरू अरू नेताहरूको तुलनामा उहाँको चाहिँ बढी त्यो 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 जसलाई भनिएको छ उसले चाहिँ मजाले बुझ्छ, एकदमै चाँडो बुझ्छ। अब हामीकोमा टिप्पणी गर्ने एकदमै चलन छ होइन, सजिलोसँग अर्कोलाई स्वीकार नगर्ने, अर्कोले भनेको कुरामा केही खोचे थाप्ने अथवा त्यसमा केही कमजोरी छ भनेर आफूलाई अलि बढी जान्ने सुन्ने देखाउने चाहिँ हाम्रो अहिलेको खास गरेर पछिल्लो समयको एउटा स्वभावै जस्तो भएर विकसित भएको छ होइन। अब उहाँले त्यस्ता कहिलेकाहीँ होच्याउने नै शब्द प्रयोग गर्नुभयो अथवा अरूलाई अलिकति आलोचना गर्ने होइन, हेप्ने त्यो प्रवृत्ति देखाउनु भयो भने त त्यस्तो कुरालाई जसले बोले पनि आलोचना नै गर्नुपर्छ। तर भन्न खोजेको कुरा चाहिँ अर्को मान्छेलाई कम्युनिकेट भयो कि भएन, मैले चाहिँ त्यो रूपमा हेरेको। ओली चाहिँ हाम्रा अहिलेसम्मका प्रधानमन्त्रीमा सबैभन्दा बढी कम्युनिकेसन गर्न सक्ने प्रधानमन्त्री हो जस्तो लाग्छ। किनभने यो उखान टुक्का अथवा जनबोली भनेको चाहिँ यस्तो त्यो जमिनको, त्यो भूमिको, त्यो क्षेत्रको चाहिँ भावनाहरू, त्यसको धुकधुकीलाई बोक्ने हुन्छ। त्यो उखान टुक्का बनाउँछु अथवा उखान टुक्का प्रयोग गर्छु भनेर कसैले चाहँदैमा त्यो गर्न सकिँदैन। त्यसको लागि धेरै नै परिश्रम, धेरै नै मेहनत, धेरै नै अध्ययन अनि सायद स्वभाव पनि होला होइन, कहिलेदेखि कसले कस्तो स्वभावहरू लिएर आएको छ, कस्तो चिजहरू व्यक्त गर्ने उसको शैली छ, त्यसमा पनि भर पर्छ। तर ठेलीका ठेली किताबलाई चाहिँ एउटा उखान टुक्काले नारायणहरि बनाइदिन सक्छ।
प्रधानमन्त्री ओलीप्रति नरम भाव राख्ने भण्डारीलाई जस्तै हामीले ओलीप्रति प्रखर आलोचनात्मक चेत राख्ने पत्रकार विश्लेषक प्रतीक प्रधानलाई पनि टिप्पणीका लागि आग्रह गरेका छौँ। प्रधानमन्त्रीको अभिव्यक्तिमा शैलीगत भन्दा पनि प्रवृत्तिगत कमजोरी देख्छन्।
एउटा कुरो के हो भने प्रधानमन्त्रीको पदमा भइसकेको मान्छेले आफूले कुन लेभलमा बोल्ने, आफ्नो स्थान कुन ठाउँमा राख्ने, कस्तो तरिकाले बोल्दाखेरि जिम्मेवार देखिन्छ र म प्रधानमन्त्री भएर चाहिँ नि प्रधानमन्त्रीको रूपमा एउटा काम गर्ने मात्रै होइन, एउटा राजनीतिक नेता मात्रै होइन कि भोलिको सन्ततिको लागि म एउटा चाहिँ नि इक्जाम्पल पनि हुँ, आइडल पनि हुँ, भोलिको सबै सन्ततिले मेरो इमेजलाई चाहिँ नि फलो गर्छन् भन्ने सोच्नुपर्ने हो, जुन सोचिएको होइन कि जस्तो मलाई लाग्छ। र कुनै पनि कुरालाई एउटा चाहिँ नि एकदम हाँस्यमा उडाउने अथवा चाहिँ हेपिए जसरी कुरा गर्ने होइन, कुनै कुरालाई कटाक्ष गर्ने चाहिँ बानी धेरै देखिएको छ। कुनै कुनै बेलामा त्यो सुन्दर पनि देखिन्छ होइन, मिठो पनि हुन्छ, कहिलेकाहीँ सुन्दाखेरि रमाइलो पनि लाग्छ। तर सधैँ रेगुलरली त्यसो गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको आफ्नै एउटा चाहिँ नि व्यक्तित्व चाहिँ ओर्लेको जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला त प्रधानमन्त्रीले म कस्तो इमेजको प्रधानमन्त्रीको रूपमा देख्यौँ भन्ने सोच्नुपर्छ, मैले भने नि होइन, किनभने अहिलेका 10 वर्षदेखि उमेर पुगेका अलिकति 10 वर्ष 12 वर्ष भएका बच्चाहरूदेखि लिएर युवाहरू होइन, 18 19 वर्ष 19 20 22 वर्षका युवाहरू सबैले भोलि चाहिँ ओहो यस्तो पो प्रधानमन्त्री त, यस्तो प्रधानमन्त्री पाए पो देशले पाउनुपर्छ त भन्ने राख्ने एउटा इमेज बनाउन सकेको अवस्था भइदिए भए धेरै राम्रो हुन्थ्यो। तर के भने सबैलाई त्यो लेभलको मान्छेहरू जसले चाहिँ झन् लक्षणहरू बुझ्दैनन् होइन, त्यसको चाहिँ नबुझ्नेहरूलाई सिधा सोच्दाखेरि त कस्तो उल्लु कुरा गरे, कस्तो बेकुफ कुरा गरे, कस्तो थाहा नभए जस्तो कुरा गरे भन्ने हुन्छ। तर सँगसँगै अब अलिकति प्यारल हामीले जोडेर हेर्दाखेरि चाहिँ जस्तो कृष्णप्रसाद भट्टराईले पनि त्यस्तै किसिमको लक्षणहरूमा बोल्ने, अलिकति चाहिँ नि सटायरिकल बोल्ने होइन तरिका थियो। तर भट्टराईजीको भन्दा पनि ओलीजीको अहिलेको कुराहरू सुन्दाखेरि चाहिँ अलिक त्यो अझै पनि तल्लो स्तरमा अलिक त्यो उडाउने किसिमको र आफ्नो इमेज राख्न नसकेको र देशकै यो कार्यकारी प्रमुख हुँ भन्ने कुरा चाहिँ नि मेन्टेन गर्न नसकेको देखिन्छ। तर सँगसँगै के पनि हामीले सल्लाह दिँदाखेरि के पनि भन्नुहुन्छ त्यो उहाँको आफ्नो चोइसको कुरा हो। जस्तो अहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि करिब करिब त्यस्तै किसिमका छन्, बिहान 4 बजे 3 बजे 4 बजे उठ्छन् र जथाभावी ट्विट गर्छन्। त्यो ट्विटले संसारभरि नै एक हिसाबले बेइज्जत भइसकेको छ होइन, कस्ता खालको चाहिँ राष्ट्रपति, अमेरिकाको राष्ट्रपति पनि यस्तो हुन्छ र भन्ने भएको छ।
अब अमेरिकाको राष्ट्रपतिलाई नै फलो गरेर ओलीजीले पनि म त्यस्तै हुन्छु भन्ने सोच्नु भयो भने त कसैको केही लागेन होइन। तर होइन, अलिकति गम्भीर, अलिकति सुशील, अलिकति शिक्षित, अलिकति सुसंस्कृत, अलिकति भन्ने कुरालाई राम्रोसँग सभ्य तरिकाले र जनताले राम्रोसँग बुझ्ने गरी र जनता भोलि सुन्ने मान्छेहरूले पनि कस्तो राम्रो बोलेको, कति सशक्त बोलेको, कति चाहिँ नि दम छ होइन बोलीमा, कति प्रभावशाली कुरा बोलेको भन्ने कुरा राख्न चाहिँ कोसिस गर्नुहोस् प्रधानमन्त्रीको रूपमा भन्ने चाहिँ सबैको चाहना हुन्छ एउटा।
विश्लेषक र पत्रकारको मत बाँडिए झैँ राजनीतिक आस्थाका आधारमा विभाजित नागरिक पनि प्रधानमन्त्री ओलीको शैलीको पक्ष र विपक्षमा बाँडिएका छन्। अलि पाको पुस्ता झर्रो भन्दै ओलीको अभिव्यक्तिको बचाउ गर्छ भन्ने, पछिल्लो पुस्ता छुच्चो भन्दै आलोचना। मत विभाजित नै भए पनि प्रधानमन्त्री ओलीको शैलीगत पहिचान तत्काल सच्चिने सम्भावना भने देखिँदैन। केही सजग हुँदा अभिव्यक्तिकै आलोचना गर्ने क्रम भने पक्कै घट्नेछ। प्रधानमन्त्री कार्यकारी प्रमुख हुन् नै, देशका अभिभावक पनि हुन्। उनका मुखबाट उच्चारित हुने अशोभनीय शब्द बिम्बहरू सुन्दै अप्रिय लाग्नु भने हुँदैन। प्रधानमन्त्री माननीय हुन्, सम्माननीय हुन्, त्यसैले ओलीबाट शोभनीय अभिव्यक्तिकै अपेक्षा हुन्छ। त्यसैले पार्टी अध्यक्ष र प्रधानमन्त्री हुँदाको फरक अनुभूति ओलीले अभिव्यक्तिबाट पनि दिन सक्नुपर्छ। राजकीय पदको सम्मान र अभिभावकीय भूमिका निर्वाहका लागि पनि ओलीबाट टिठ लाग्ने टिप्पणीको अपेक्षा गरिँदैन। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने रहेछौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।